खेनासे बाबुम पकाना उइ मिनालो काठमाडौँ पा खिमोक सिलंग बाना ओरोना केरा लेम थाले म सिसो लेम थाले म उनको मुखुगा आले चे नुक केरा बारी आम म नाक कोमका ओरौँ रहेछ।
पुपो सकासिया ना बानोकै कोन?
पुपो सकासिया ना।
ए के बुवा पुपो नाम नाम अब सकासिया से ना पुपो संग खोप नाम ना कोङ सो पुपो सियार मस बानोक।
पुपो सियार मस बानाले आम हप सियार छुवा। ओनसँग माइला अन्तर त यी बपिङ केरा ओरोना से उइ खेना हन्नन मकाङ केरामा तङा आन्ने मका हिङ हे तङ्गे से।
ओ बुझे ठाइ मा कोङ चाहिँ मा पुपो चाहिँ आयाम सोझै छि रहेछ म हाम्स ए बुवा जेठा तु सोमा रहेछ आयाम चाहिँ।
खेना सामसो होम्पी हालाम पाताक।
हजुर चित्त के हाम्स चाहिँ मका हजुर म पाखा हाम्स रहेछ।
सानो काम केरानी दपिङ अन्तोर से अनसँग आम आमिन इबुम पृथ्वीमिङ पिका नै रहेछ नि अन्त्रक। खेनाङ गमल तेमनि बाई आमिङ यो।
इङ्को ए सेखो के
ए। उइ खा केरा सु उत्तर इप्छु गए।
रुद्राक्ष मक्ने तो देख्छ ये।
ओ पिखेना न बिरवा उची इङ्कप आना लेट कतुए।
ओ बुझी ठाइ मक एक दुई बोट सुन्तला कागती सतुबे कफी सतुबे रुद्राक्ष सतुबे मका आलेची केरा तङ्ग सतु के बुवाङ।
आमी सुनालो पि ओरोना खेती म पि आम सोस कतला ता।
आ बुवा जेठा त उही दुखिया कर्म मकुङ थाम्पु यो सा कोस उही मम्मी नना मेमु क मता इसे मका उही।
केरा चाम त याम सुन्तला चाम त आम उनका दुखिया दन हाम नै करेछ मका।
उनका पियन नक ओ देवता यु तो क।
उनका चाहिँ शिव मन्दिर।
ए हो।
ए माइला।
म पर नाक युक्सु।
यो युक्सु म
नाक से म प कोङ से दिच्छि नाक।
से माइला उनका नाक यङ।
ए हो जेठा।
खेना साक पतात के उनका।
हो जेठा।
देवता खापी चिप्पु।
ओ का पुइ पि हो जेठा नु का पुइ मका।
नु का पुइ बुहा।
ए हो।
ए अन रंगाना नाक मो बछा आतक दुङ नप्ची पुरेछ नि।
ए हो ये।
ल हेर्नुहोस् दर्शकवृन्द, कालका भनेर गाउँमा चिनिन्छ भने उहाँको नाम चाहिँ खड्ग कुमार हो। उसको घर ललितपुरमा। उहाँले भनेअनुसार 2016 सालमा चाहिँ यहाँ चाहिँ पहिरो गएर सबै यता 90 मुरी धान फल्ने खेत थियो अरे, पहिरोले सबै लगेपछि उहाँले सुरु गरेको 4-5 वर्ष हुन्छ अरे। 4-5 वर्षमा हेर्नु त तल उहाँ म जुम गरेर पनि देखाइरहेको छु उहाँको केराबारी, अलैँची बारी, अनि त्यसपछि हेर न यहाँ चाहिँ रुद्राक्षदेखि अब यहाँ चाहिँ सबै आँपको बिरुवा पनि छ, सुन्तलाको बोटहरू पाउँछ, अनि यो कागतीको बोटहरू पनि धेरै यहाँ देखिरहेको छ र यहाँ कफीहरू पनि देखिरहेको छ।
कफीहरू पनि छ।
र यहाँ चाहिँ त्यो 16 सालमा पहिरो जानुको कारण चाहिँ यहाँनिर चाहिँ एकदम सेतीनाग छ अरे। यो सेतीनागको थानमा चाहिँ एकजना पोद्दरे मान्छेले चाहिँ जुन त्यो गोरु जोत्दा हाडोले भन्छौँ नि हामी, त्यो हाडोले चाहिँ के गर्छ भने हामीले चाहिँ बुङ्गुरको बोसो हुन्छ, त्यसले चाहिँ अलिकति नरम पार्छ। त्यो नरम पार्ने बेला उनले चाहिँ म पानी पर्नु लाउँछु है, यहाँ आफसे आफ म अहिले पानी पर्नु लाउँछु भनेर त्यो हाडोले चाहिँ ल्याएर त्यहाँ जोथो चाहिँ त्यो सङ्लो पानी हेरेर बगिरहेको छ, त्यहाँ आएर उनले घुसाइदिएपछि पानी पनि परेछ, पहिरो गएर चाहिँ सबै धानबारी खेतबारी लगेछ। अनि त्यसपछि यस्तो बाँझो बसेको 5 वर्ष अगाडि आएपछि यसरी खेती गरेर होइन यहाँ केरा भनेको त कति हो कति हो, सालमा उनले कति बेच्छ भने त थाहै हुँदैन। केरा पनि यहाँ फेरि सानो फल्दैन, यहाँ एउटा बोटमा कति केरा फल्छ भने त तपाईँहरूले यसो यही बाटै देखिरहनु भएको छ। यस्तो खालको केरा यहाँ फल्ने गर्छन् र तपाईँहरूलाई यसलाई कसरी लिनुहुन्छ? अब एउटा काठमाडौँ बस्ने मान्छे यसरी आएर चाहिँ यहाँ खेतीपाती गर्दाखेरि यसरी उहाँले भनेअनुसार यो चाहिँ एकदमै सेतीनाग अरे, यो दुईटै छ, जोडी नै छ भनौँ न। यो खास साँच्चै नै हो भने यो रेल नाकै यो उहाँ रहेछ सेतीनाग भनेर उनले थान पनि यसपालि त बनाएको छ। यहाँ केराहरू यसरी फलिरहेको छ। यो कागती हो कि सुन्तला हो?
सुन्तला।
सुन्तलाको बिरुवा हेर न यतातिर सबै यसरी जताततै केरा चाहिँ पाक्न लागिरहेको छ। तर यहाँ कति बोट केराको बोट छ भन्ने चाहिँ उहाँकै मुखबाट सुनौँ। केराको बोट कति बोटसम्म रहेछ अहिले तपाईँकै मुखबाट दर्शकहरूलाई सुन्नु पाउन।
हिजो अस्तिमा गन्दाखेरि 1165 बोट रहेछ।
हजुर।
अब कोही कलिला छन्, कोही अब बिरुवा भर्खरकोहरू छन्, कोही अब फलिरहेछन्, जम्मा 1165 बोट रहेछ।
1165 है?
हजुर।
होइन, यो कृषिमा चाहिँ तपाईँको मनमा कसरी आयो?
होइन, अब यो जुजुबाजेको पालोको जग्गा हो, अब यो खेर फाल्नु हुँदैन। अब काठमाडौँ बस्दाखेरि नि काम छैन, अब त्यही के गरेर बस्नु, यहाँ आएर चाहिँ कृषितिर लागेको। अब हुनु त हुन्छ हुँदैन, तर रहर मात्रै हो कि अब पछि यसले केही उब्जनी पनि दिन्छ, आम्दानी पनि दिन्छ, केही थाहा छैन। तर अहिले चाहिँ अब भर्खर सुरु सुरु नै भनौँ, अझै पनि काम गर्नु सकेका छैन, सुरु मात्रै हो।
यहाँ त अलैँची खेती पनि थुप्रो रहेछ। अनि केरा?
अलैँची खेती चाहिँ अब यसपालिदेखि चाहिँ अलिअलि अब फुल्नु थालेछ, फल्छन् कि भन्ने आश छ। अब खासै अब आशै मर्या छैन, आश गर्दै जाउँ के हुन्छ अब।
एकदमै राम्रो हुन्छ, म त खुसी लाग्यो भनौँ न, एउटा रोपेको फल अवश्य पाउँछ भन्छन् होइन।
हजुर त्यही छ, अब हेरौँ अब के हुन्छ।
धन्यवाद तपाईँलाई, एकदमै भन्दा धेरै सफलता कामना छ।
हस् ल, धन्यवाद, तपाईँहरूको आशीर्वाद यसै गरी पाइराखौँ। के हुने हो यो कृषिले, अब बा उँधो लगिन्छ बा उँभो लान्छन्, केही थाहा चाहिँ छैन।
कृषि भनेको त आफ्नो हातको कुरा हो, अब एकदम सेफ ठाउँमा छ होइन, जताततै अब उतिसको बोटहरू छ, एकदमै रमाइलो पनि रहेछ।
हजुर हजुर, पारी पनि छ, वारी पनि छ, माथि पनि छ। अब यहाँ मात्रै होइन, गर्नु त अब गरिरहेको छु। अलिक भएको पैसा नै यहाँ नै अब सिद्धाइसकेँ। अब के गर्ने हो के हुने हो केही पनि थाहा छैन दाजु।
पहिला यहाँ गएको पैसा त पछि उठाउँदै खाने त हो नि।
हजुर, अब त्यही हो, अब बुढेसकाल लाग्यो, यता त केही गर्नु सकिएन, अब यसो हेर्दै बस्नु पर्यो भनेर नै यो सुरु गरेको हो।
सबैको यस्तो आइडिया होस् अनि मन तपाईँले कृषिको थालनी गर्नुभयो, सबैको ध्यान यस्तोमा जाओस् भन्न चाहन्छु।
हजुर,
पछाडि पनि उता पनि धेरै फलिरहेको देख्छु, त्यही बारेमा एकछिन कुरा गरौँ हामी है।
ए
कालो पोको जस्तो देखिन्छ, त्यो भित्र आइडिया गरेर चाहिँ माथि केरा पाकिरहेको छ। यता पनि हेर्नुहोस् न, हेर न यसरी जताततै यो केरा छ नि, यो काठमाडौँमा हो भने कति पर्छ भन्ने हामीले भन्नु सकिँदैन। जुन यो माथि हामीले केरा देखिरहेको छ नि, त्यहाँ त यति धेरै अब फलिरहेको छ, बेच्दाखेरि कोसाको कति पर्छ होला है?
हजुर, काठमाडौँको भन्दा चाहिँ अलिकति महँगै छ, महँगै पर्छ।
होइन त्यो लोकल हो नि त फेरि।
अब हजुर लोकल हो। अब त्यो अब एउटाको चाहिँ त्यही 10 रुपियाँ 15 रुपियाँ पर्दो रहेछ यहाँ चाहिँ एउटा कोसाको।
हजुर होइन, 10 रुपियाँ हो भने त सस्तो रहेछ नि त।
हजुर, 15 रुपियाँसम्म पर्दो रहेछ भनौँ न।
15 हो भने त यसमा त कतिको छ भने चाहन्छन् 1400-1500 होला विचारमा।
हजुर, त्यही 1000 जतिको होला। हजुर हजुर हजुर, हजुर, यो चाहिँ भर्खर निस्किरहेको।
यस्तो ठुल्ठुलो पनि छ होइन। अब 1 2 3 4 5 6 7 8 एकदम बेसौलो छ।
धन्यवाद, आशीर्वाद पाइराखौँ।
तपाईँले एकदमै। अनि यहाँ त केरा पनि एक किसिमको होइन, दुई किसिमको छ क्या?
रानी किरा र मुङ्ग्रे केरा छ। हजुर
त्यही त, त्यहाँ देख्दाखेरि अहिले त आमामा हो त नि रहेछ। त्यहाँ हेर्न मुडो केरा हेर्दाखेरि आमा।
हजुर हजुर, मुङ्ग्रे र रानी केरा छ। हजुर,
हजुर, यो मुडे केराको त यहाँ कति 25-30 होला है एक कोसाको क्या?
त्यही हो। हजुर, काठमाडौँभन्दा चाहिँ अलिकति अब महँगै पर्दो रहेछ भनौँ न।
हो एकदमै। दर्शकबिन हेर्नुहोस्, यहाँ केराको ज्याङहरू हेर्दाखेरि नै कस्तो डर लाग्यो, यस्तो ओल्को मुन केराको ज्याङ हुँदो रहेछ भन्ने चाहिँ मैले आज मात्र थाहा पाएँ। हेर्नुहोस् दर्शकबिन, यहाँ केरा, अलैँची नभएर विभिन्न किसिमको रुख बिरुवा खर्ग कुमार भाइले चाहिँ रोपेर साँच्चै नै एउटा नमुना नै बनाइसक्नु भएको छ। फेरि अर्को पातो यो अलैँचीको बगान हेर्नुहोस्, त्यसमा फेरि यो अलैँची मात्र नभएर उटिसहरू पनि सबै उहाँकै हो। हेर्नुहोस् न दर्शकबिन, आँखाले नभ्याउने सम्म यहाँ अलैँची र केराको बोट र त्यहाँनिर आमा 2-3 बोट त त्यो केरा पाकिरहेको देखिरहेको छौँ। जुम गऱ्यो भने त्यति राम्रो देखिँदैन, आँखाले नभ्याउने गरी उहाँले कृषिको लागि चाहिँ एकदमै कोसिस गरिरहनु भएको छ। यो चाहिँ एकदम खुसीको कुरा हो।